टशिदेलेक, आज हामी हिमाली भेगको एउटा एकदमै विशेष खानाको कुरा गरौँ न।
ए, टशिदेलेक, कुन खानाको कुरा?
चम्बा। सुन्नुभएको छ नि है?
ए।
त्यो जौको पिठो मात्रै होइन क्या?
हो नि, चम्बा। यो त शेर्पा तिब्बती समुदायको भनौँ न जीवनकै हिस्सा हो।
हो, त्यही त। र आज हामी यही विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ। हाम्रो आधार चाहिँ चम्बा हिमाली समुदायको सांस्कृतिक पहिचान भन्ने लेख हो।
ए, त्यो लेख राम्रो छ। त्यसले चम्बाको परिचयदेखि लिएर त्यसको सांस्कृतिक पक्षसम्म राम्ररी केलाएको छ।
हो, त्यही भएर आज हामी पनि यो चम्बा खासमा के हो, कसरी बन्छ अनि किन यति महत्त्वपूर्ण छ हिमाली जीवनमा, त्यो बुझ्ने कोसिस गरौँ। अहिले कस्तो छ यसको अवस्था, त्यो पनि हेरौँला। सुरु गरौँ न त, के हो चम्बा भनेको?
ल, चम्बा भनेको मूलत जौलाई भुटेर पिसेको पिठो हो, तर यो यति मात्रै होइन के।
ए, मतलब?
मतलब यो शेर्पा अनि तिब्बती समुदायको लागि त खै आधारभूत खाना नै हो। मुख्य कुरा के भने यो पौष्टिक छ अनि पकाउनै पर्दैन, छिट्टै तयार हुन्छ।
ए हो र, पकाउने नपर्ने?
शताब्दीौंदेखि यो टिकिरहेको छ। खाना मात्रै होइन, जीवन धान्ने आधार जस्तै।
जीवन धान्ने आधार, यो त गहिरो कुरा भयो। अनि यो बनाउने तरिका नि केही खास छ कि त्यो लेखमा केही भनेको छ?
छ नि, प्रक्रिया हेर्दा त सजिलै लाग्छ, तर त्यसमा नि सूक्ष्मता छ। पहिला जौलाई राम्ररी सफा गर्ने, सुकाउने, अनि मुख्य काम आउँछ भुट्ने। यो हल्का आँचमा बिस्तारै भुट्नुपर्छ। कहिलेकाहीँ बालुवामा मिसाएर पनि भुट्छन् ताकि सबै दाना एक नासले पाकोस्, नडडोस्।
ए, त्यो भुट्ने तरिकाले फरक पार्छ होला है।
एकदम। त्यही भुटाइले गर्दा नै चम्बाको त्यो विशेष स्वाद, बास्ना आउने हो अनि लामो समयसम्म टिक्छ पनि।
अनि पिस्ने चाहिँ?
त्यो भुटेको जौलाई चाहिँ मिलमा वा त्यो हाम्रो परम्परागत जातो हुन्छ नि, हो, जातोमा पिसेर मसिनो एकदम नरम पिठो बनाइन्छ।
ए, जाँतो। भनेपछि त्यो भुट्ने तरिकाले स्वाद र पोषण दुवै बढायो। यसको फाइदा चाहिँ के त, खास गरी हिमालको त्यो उचाइ चिसोमा?
मुख्य फाइदा त तत्काल ऊर्जा दिनु हो, शरीरलाई न्यानो बनाउनु हो। उच्च पहाडको त्यो पातलो हावा, हिँड्नुपर्ने कठिन बाटो, लामो यात्रा, यस्तो बेला शरीरलाई छिट्टै शक्ति चाहिन्छ नि।
हो त नि।
त्यो चम्बाले दिन्छ। अनि अर्को कुरा, बोक्न सजिलो। पानीमा घोल्यो खायो, चियामा मिसायो खायो।
ए, सुचियामा, बटर टीमा।
हो, सुचियामा मिसाउने त चलन नै छ। यात्री, गोठाला, पर्वतारोही सबैको लागि भर पर्दो साथी जस्तै भयो।
बनाउने तरिका त सरल तर अर्थपूर्ण रहेछ। अब खाने तरिका नि, त्यो पनि त्यस्तै विशेष छ कि? छ त। त्यो पनि सरल छ तर सांस्कृतिक अनुभवसँग जोडिएको छ। प्राय एउटा कचौरामा चम्बाको पिठो हाल्ने, अनि त्यसमा थोरै नुन अनि तातो सुचिया वा तातो पानी।
अनि मुछ्ने।
हो, हातले मुछ्ने। स्वाद अनुसार कसैले घिउ, चिनी वा सक्खर पनि थप्छन्।
अनि त्यो हातैले मुछेर डल्लो बनाउने चलन, त्यसले त खानासँगको सम्बन्ध नै अर्कै बनाउँछ होला है। त्यो पेट भर्ने मात्रै त पक्कै होइन। होइन नि, हातले मुछेर त्यसलाई आकार दिएर खानु आफैमा एउटा सांस्कृतिक क्रिया हो। त्यसले खानाप्रतिको सम्मान देखाउँछ, प्रकृतिसँगको निकटता पनि। हतारको खाना भए पनि त्यो बनाउने र खाने तरिकाले धैर्य सिकाउँछ जस्तो लाग्छ।
यहाँनिर यसको सांस्कृतिक महत्व अझै गहिरो देखियो। त्यो लेखमा लोसार जस्ता चाडपर्वमा यसको विशेष महत्व हुन्छ भनेको छ नि, किन होला?
ए हो, लोसार मतलब नयाँ वर्षमा चम्बा अनिवार्य जस्तै हुनुले के देखाउँछ भने नयाँ सुरुवात पनि प्रकृतिसँग जोडिएको शुद्ध कुराबाट गर्नुपर्छ भन्ने विश्वास।
ए, परम्परा मात्रै होइन, जीवन दर्शन जस्तो।
हो नि। अनि कठिन यात्रामा होस् वा घर परिवारमा, त्यो चम्बा खाने बेला अनुभव साट्ने, कथा सुन्ने सुनाउने अवसर पनि बन्छ के।
रमाइलो रहेछ। अनि अहिलेको समयमा चाहिँ के यो त्यही समुदायमा मात्रै सीमित छ त कि बाहिर पनि आएको छ?
त्यस्तो छैन। त्यो लेखले पनि भनेको छ, समयसँगै चम्बाको प्रयोग र महत्व त्यो समुदायबाट बाहिर पनि फैलिँदैछ।
ए, कसरी?
खास गरी यो स्वास्थ्यप्रति सचेत मान्छेहरू छन् नि सहरमा, उनीहरूले यसको पौष्टिकता, प्राकृतिक गुण अनि त्यो ग्लुटेन फ्री विकल्पको रूपमा मन पराउन थालेका छन्।
ए, हेल्थ फुडको रूपमा।
हो, हेल्थ फुडको रूपमा पनि चर्चा बढ्दो छ। यसले चम्बालाई अलि फरक नयाँ पहिचान दिइरहेको छ।
गजब! एउटा सामान्य जौको पिठोबाट बनेको खानाले पोषण, संस्कृति, पहिचान, यात्राको सहारादेखि लिएर आधुनिक स्वास्थ्य चेतनासम्मलाई जोड्ने रहेछ। कति धेरै अर्थ।
एकदम। चम्बा हिमाली जीवनको सरलताभित्र लुकेको त्यो गहिराई र अनुकूलन क्षमताको सुन्दर उदाहरण हो। यसले देखाउँछ कि कसरी पुरानो परम्परागत ज्ञानले पनि अहिलेको जीवनमा काम लाग्न सक्छ।
त्यसो भए आजको कुराकानीलाई छोटकरीमा भन्दा चम्बा भनेको जौबाट बनेको पौष्टिक हिमाली समुदायको सांस्कृतिक धरोहर जस्तै सुच्यासँग मुछेर खाइने, चाडपर्व र यात्रासँग जोडिएको र अहिले चाहिँ अलि फराकिलो भएर समग्र नेपाली समाजमै आफ्नो ठाउँ बनाउँदै गरेको एउटा महत्त्वपूर्ण खाना रहेछ।
हो, र यसको फैलावटले पुरानो ज्ञान कसरी नयाँ सन्दर्भमा पनि उपयोगी हुन्छ भन्ने देखाउँछ नि।
अब जाँदा जाँदै श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त। आजको यो यति छिटो परिवर्तन भइरहेको तयारी खानाको बिगबिगी भएको संसारमा चम्बा जस्ता साधारण, परम्परागत र प्रकृतिसँग नलिगका खानाहरूले हाम्रो अहिलेको खानपान, स्वास्थ्य अनि त्यो हराउँदै गएको जस्तो लाग्ने सांस्कृतिक पहिचानलाई जोगाउन केही प्रेरणा दिन सक्छन् कि, केही पाठ सिकाउन सक्छन् कि, सोच्दै गर्नुहोला है त।